कार्यालयभित्र चाहिँ उदयपुर जिल्लाको बाल मन्दिर माध्यमिक विद्यालयका विद्यार्थी अभिभावकहरू चाहिँ अहिले नगरपालिकाको विरोधमा उत्रिएको छ।
बाल मन्दिर स्कुलको ध्यान आकर्षण है आज।
हो।
हो, बाल मन्दिर स्कुल अत्याचार।
यो चाहिँ त्रियुगा नगरपालिका विरुद्ध चाहिँ अहिले बाल मन्दिर माध्यमिक विद्यालयका प्रधानाध्यापक जङ्गबहादुर खड्कालाई हटाइएको र अभिभावक र विद्यार्थीको भविष्य अन्धकार भएको भन्दै अभिभावकहरू अहिले आन्दोलनमा उत्रेका छ कि उदयपुर जिल्लाको यो सामुदायिक विद्यालय सरकारी विद्यालयको उत्कृष्ट नतिजा दिन सफल भएका विद्यालयको नेतृत्व गरेका जङ्गबहादुर खड्कालाई बिना कारण पटक पटक हतोत्साहित गर्ने होइन, जिम्मेवारी हटाउने निर्णय विरुद्ध अहिले बाल मन्दिर विद्यालयका हजारौँ विद्यार्थीका अभिभावकहरू अहिले यहाँ हामी आन्दोलनमा उत्रेको देखेका छौँ। त्रियुगा नगरपालिका कार्यालय हो र यहाँ अहिले बाल मन्दिर विद्यालयका अभिभावकहरू चाहिँ अहिले विरुद्धमा अन्याय गर्ने जनप्रतिनिधि विरुद्ध चाहिँ जनता उठिसक्यो। यो चाहिँ त्रियुगा नगरपालिकाको उदयपुर जिल्लाको एकमात्र उत्कृष्ट नतिजा दिन सफल सरकारी सामुदायिक विद्यालय जहाँ 1700 भन्दा बढी बालबालिकाहरू पढ्छन्, उनीहरू चाहिँ यो प्रधानाध्यापकको यो आर्थिक वर्षको सुरुमा चाहिँ प्रधानाध्यापकलाई जिम्मेवारी हटाएपछि विद्यार्थीहरू अन्यल परेका छन्। विद्यार्थीहरू अर्को स्कुल जाने कि सोही विद्यालयमा पढ्ने भनेर अन्यल छाएको छ। त्यस पछाडि अहिले चाहिँ अभिभावकहरू चाहिँ यहाँ आन्दोलनमा उत्रेका छन्। अब यो अत्याचार गर्ने जनप्रतिनिधि विरुद्ध सुरु भयो। ल हेर्नुहोस्, पटक हतोत्साहित गर्ने। मेरो पनि ठ्याक्कै आइपुग्नु। ल हेर्नुहोस्।
बुझाउने, त्यसपछि हाम्रो काम सक्यो।
प्रहरी पनि आइपुग्यो अहिले।
उहाँहरू हाम्रो मेयर जनप्रतिनिधि होइन, हामीले भोट हालेको होइन भने एउटा कुरा।
उदयपुर जिल्लाको त्रियुगा नगरपालिकाको सर्वोत्कृष्ट नतिजा दिन सफल श्री बाल मन्दिर माध्यमिक विद्यालयका प्रधानाध्यापक जङ्गबहादुर खड्कालाई हटाएको विरुद्धमा अहिले बाल मन्दिर माध्यमिक विद्यालयमा पढ्ने करिब 1700 विद्यार्थीका अभिभावकहरू चाहिँ अहिले यो नगरपालिकाको यो निर्णयप्रति विरोधमा उत्रेका छन्।
हामी जान पाउनुपर्छ।
कि झर्नुपर्छ कि
दुःख होइन कि उहाँको ड्युटी हो के, त्यसरी नल्याउ न, दुःख दिएको ड्युटी उहाँहरूको, त्यसरी नबुझौँ न। धेरै भएपछि
त्रियुगा नगरपालिका कार्यालयमा छौँ र यो त्रियुगा नगरपालिकाकोले उदयपुर जिल्लाको
नत्र यहाँ सुन्ने आउनुहुन्छ,
आउने जनताले भनेको कुरा के हो होइन?
हामी बस्ने,
शिक्षा क्षेत्रमा राजनीति गर्नु भएन।
हामी बस्ने, आउने, कराउने
त्यो होइन, त्यो कुर्सीमा जनता होइन, त्यो कुर्सीमा शिक्षा क्षेत्रमा चाहिँ राजनीति गर्नु भएन के? राजनीति गर्नु भएन।
उहाँहरू त लडेर पुग्नु भएको नि।
बाल बच्चाको त भविष्यमा खेलवाड गर्नु भएन।
भएन, शिक्षा
गरेको छैनन्। हामी निर्वाचित गराएको 7वटा हाकिम छन्।
यहाँ बोलाउनु परेन। विद्यार्थी छैन भन्दैमा बोलाउनु साथै उहाँहरू आउनुहुन्न। त्यो कुर्सीमा कसले पुर्याएको? हामीले पुर्याएको। त्यो कुर्सीबाट लौन नि इमान्दार छ।
त्रियुगा नगरपालिका भवन, त्यो त्रियुगा नगरपालिकाको भवन हो र अहिले उदयपुर जिल्लाको गर्ने र पुनः बहाली नभए आन्दोलन गर्ने चाहिँ चेतावनी अभिभावक दिएको छ। 1500 अभिभावकहरूका यहाँ आइपुगेका छन्, 1500 विद्यार्थी अभिभावकहरू।